अब प्रमुखकर्ताहरू, हाम्रो प्रतिनिधि गर्ने प्रमुखकर्ताहरू आइसक्नु भएको छ। अब हामी मन्दिर समितिका प्रमुख सदस्यहरूलाई पनि यहाँ उपस्थित हुनका लागि अनुरोध गर्दछौँ। हाम्रो मन्दिर समितिको उपप्रमुख उपाध्यक्ष दिदी मेनुका बजगाईं यहाँहरूले चिन्नुहुन्छ। दिदी आउनुभयो। अब राधा सर्वेश्वर भगवानले सबैलाई आफ्ना क्षेत्रमा खटाउनु भएको छ। भगवानको नाम नै पूर्ण परब्रह्म परमात्मा। पूर्णमदः पूर्णमिदं पूर्णाद पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेव वशिष्यते। भगवानले सबै काम पूर्ण गर्नका लागि अमुक अमुक भक्तहरूलाई अमुक अमुक ठाउँमा खटाइदिनु भएको छ। तपाईँ हामी यहाँ यसो विचार गर्दाखेरि थोरै देखिन्छौँ। हामीलाई पानी समात्न र तीर्थ स्नान गर्नका लागि खटाइदिनु छ। कसैलाई ऊ त्यो पर मञ्च बनाइदिनु पर्छ है, मञ्च बनाउनलाई ढिला भइसक्यो, तिमीहरूले यहाँ छोड्नु हुँदैन भनेर भगवान्ले त्यतै खटाइदिनु भएको छ। उहाँहरू आउनु न तीर्थ स्नान। कुनै भक्तहरूलाई उहाँबाट लाइभ गर्छन्, घरमा बसेर लाइभ हेर तिमीहरू भनेर खटाइदिनु भएको छ। कसै चाहिँ सोफामा बसेर यहाँको लाइभ हेरिरहनु भएको छ, भगवान्ले उहाँलाई खटाइदिनु भएको छ। कसैलाई तिमीहरू आज घरमै बस, भोलिदेखि दिव्य कथा प्रवचन हुन्छ अनि जानु भनेर खटाइदिनु भएको छ। आज भ्याइएन, अब भोलि मात्रै जाने भनेर उहाँहरू घरै बस्नु भएको छ। कसैले सोचिरहनु भएको छ 1 बजी बोलाएको छ हिजो कलश यात्रामा, अब तीर्थ स्नान गर्न थालेछन्, लुगा भिजाउँछन् होला पानीले, अनि ढिला गरेर ठिक्क 1 बजी मात्रै पुगौँ भनेर समय हेरेर घरै बसेर अब 1 बजीको समय प्रतीक्षा गर्दै हुनुहुन्छ। भनेपछि भगवान्ले सबै कुरा मिलाइरहनु भएको छ। तीर्थ स्नान गर्नेवालालाई तीर्थ स्नानमा पठाइदिनु भयो, घरै बसेर लाइभ हेर्नेलाई पनि खटाइदिनु भयो, यहाँ मञ्चनहरू सबै मिलाउनेलाई पनि खटाइदिनु भएको छ, तल भोजनालयमा भोजन बनाउनेवालालाई पनि खटाइदिनु भएको छ, उहाँले पनि त्यो काम गर्नु परेको छ। त्यसले गर्दा अहिले हामी यहाँ जति उपस्थित भएका छौँ, हामीलाई भगवान्ले तीर्थ स्नान गर्नका लागि खटाइदिनु भएको रहेछ र हामी अब तीर्थ स्नानमा अगाडि बढ्दैछौँ। हजुरहरू बस्ने आउनु माताजीहरू, बस्नु बस्नु, सबै यहाँ बस्नु। श्री राधा सर्वेश्वर भगवानको यो दिव्य मन्दिर तपाईँ हामी सबैको यो आस्थाको केन्द्र हो, सबैको गौरवको केन्द्र हो। राधा कृष्ण, लक्ष्मी नारायण, सीताराम, गणपति देव, सूर्य नारायण हुनुहुन्छ। पराम्ब जगतजननी माता श्री साम्ब सदा शिव भगवान, हनुमानजी, शिवालय दिव्य विग्रहहरू प्रातस्मरणीय वन्दनीय महाराजश्री हुनुहुन्छ र निम्बार्काचार्य प्रभुका विग्रह प्रतिष्ठापित हुनुहुन्छ र सबै सबै हामी सनातनी हिन्दू धर्मावलम्बीका आस्थाका केन्द्र जो आराध्य प्रभुहरू विराजमान हुनुहुन्छ। र यो राधाकृष्ण मन्दिर तपाईँ हामी सबैको आराधना केन्द्र हो। त्यसकारणले यो जुन सप्ताहव्यापी कार्यक्रम हो, यो एक पक्षीय होइन, यो सम्पूर्ण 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 सनातनी हिन्दू धर्मको एउटा गौरवको कुरा हो, गौरवको कुरा हो। जति पनि हामी धर्म अवलम्बीहरू छौँ, जहाँ जस्तो कार्यक्रम हुन्छ धार्मिक कार्यक्रम, त्यो अनुष्ठानमा तपाईँ हामी आफ्ना तर्फबाट जोडिनु पर्दछ। अब जस्तै गत साल जीबीएचओमा जो ओमकार सेन्टरमा दिव्य कार्यक्रम भयो, तपाईँ हामी कहाँ कहाँदेखि जोडिएका थियौँ, त्यो अत्यन्तै राम्रो पक्ष भयो। अब यहाँ राधाकृष्ण मन्दिरमा सप्ताहव्यापी कार्यक्रम हुँदैछ है भनेपछि ओमकार परिवारबाट त्यस्तै गरी जीबीएचओका प्रतिनिधिहरू आएर मण्डप सजाउनका लागि सहयोग पुर्याउनु भयो। त्यस्तै गरी लक्ष्मीनारायण मन्दिरका केही प्रतिनिधिहरू आउनुभयो, उहाँहरूले पनि सहयोग पुर्याउनु भयो। अब पिट्सबर्गबाट आउनुभएको छ, उहाँहरूले सहयोग पुर्याउनु भएको छ। कोही न्युयोर्कबाट आउनुभएको छ, कोही जर्जियाबाट आउनुभएको छ, अब कोही केन्टुकीबाट आउनुभएको छ। सर्वत्रबाट भक्तहरू उपस्थित हुनुभएको छ प्रतिनिधित्व रूपमा। अब अमेरिकाको ठाउँ हो, भौतिक उपस्थितिका लागि समय मिलाउन गाह्रो हुन्छ र सबै सबैले जो जसले सञ्जालका माध्यमबाट निमन्त्रणा प्राप्त गर्नुभयो, त्यो निमन्त्रणा प्राप्त गरेर आफ्नो क्यालेन्डर अनुसार समय मिलाएर आउँछु भन्ने सङ्केत गर्नुभएको छ। हामीले कसैलाई व्यक्तिगत रूपमा फोन गरेर ल आउनुपर्छ है, आउनुपर्छ हामीले भनेका छैनौँ। यहाँ अगाडि हजुरलाई भने मैले, हो हजुरलाई भने भनिनँ मैले, व्यक्तिगत रूपमा कसैलाई फोन गरेर कार्यक्रममा आउनुपर्छ भनेको छ? छैन। हामीले फेसबुकबाट मात्रै थाहा पाएर हामी सबै उपस्थित भयौँ, किनकि यो सामूहिक कार्यक्रम तपाईँ हामी मेरो आफ्नो अमेरिकाको समयलाई नै पालना गर्नुपर्ने हुन्छ। हामीले ठिक 1 बजी कलश यात्रा भनेका छौँ। 1 बजी कलश यात्रा नै गर्नुपर्दछ, किनकि हामीले रिनोस्मोक सिटीबाट पदाधिकारीहरूलाई पनि निमन्त्रणा गरेका छौँ। समय हामी सही ढङ्गले सदुपयोग गरेर अगाडि बढ्दछौँ। अब तीर्थ स्नानका लागि यहाँहरू तयारी अवस्थामा हुनुहुन्छ। अब हामीले तीर्थको प्रार्थना गरौँ, सबैले हात जोडौँ एकपटक। हामी दिव्य मन, दिव्य तन भागीरथी गङ्गाका किनारमा पुगेको अनुभूति गरौँ। हामी आँखा बन्द गरौँ। अत्यन्तै पतित पावनी गङ्गाको धारा प्रवाहित भइरहनु भएको छ। गङ्गाजीका तटमा अत्यन्तै सुन्दर वन, पन्छीको कलरव ध्वनि, भमराहरूको गुन्जर आवाज हामीले अनुभव गरौँ, शीतल पवनलाई अनुभूत गरौँ र हामी सम्पूर्ण भक्त भागवतहरूको प्रतिनिधि गर्दै तीर्थ स्नानमा हामी सरिक हौँ। अब तीर्थ स्नानका लागि हामीले जल व्यवस्थापन गरेका छौँ। अब गङ्गाजीका जल त्यहीँ हामीले सम्मिश्रण गरेका छौँ। अब भावनाले हामी त्यहाँ जोडिँदैछौँ। अब तीर्थको हामी प्रार्थना गर्दछौँ। सबैले हात जोडौँ, तीर्थलाई स्मरण गरौँ। ॐ नमामि गङ्गे तव पाद पङ्कजं सुरासुरैर्वन्दित दिव्यरूपं भुक्तिं च मुक्तिं च ददासि नित्यं भावानुसारेण सदा नराणां। या गतिर्योगयुक्तानां मुनीनां मुरुधरेतसां सा गतिः सर्वजन्तूनां गौतमी तीरवासिनां। पुष्कराद्यानि तीर्थानि गङ्गाद्या सरितास्तथा आगच्छन्तो पवित्राणि स्नानकाले सदा मम। त्वं राज सर्वतीर्थानां त्वमेव जगतः पिता याचितं देहि मे तीर्थ तीर्थराज नमोस्तुते। सरस्वती च सावित्री वेदमाता गरीयसी सन्निधात्री भव त्वं च सर्वपाप प्रणाशिनी। अधिष्ठान्त्रस्य तीर्थानां तीर्थेषु विचरन्ति या देवतास्ता प्रयच्छन्तो स्नानाज्ञां मम सर्वदा। मन्दाक्रान्ते सुरभिमरुता मन्दमान्दोल्यमानी तीरा प्रान्तो पवनकुसुमैः पूजिते देवधानी। कान्ते शान्ते ललितगतिके सर्वदे सर्वपूज्ये माङ्गल्येन सततमसिते गण्डकी त्वं पुनीः। जय गण्डकी पापनाशिनी जय नारायणी मोक्षदायिनी जय देव कदम्बधारिणी जय मातर विमले नमोस्तुते। सबैले भन्नु, गङ्गे च यमुने चैव गोदावरी सरस्वती नर्मदे सिन्धु कावेरी जलेस्मिन् सन्निधिं कुरु। वरुण देवलाई प्रार्थना गरौँ।
ॐ अपामधिपतेस्त्वं च तीर्थेषु वसतिस्तव वरुणाय नमस्तुभ्यं स्नाननुभ्यं प्रयच्छ मे। हरिः ॐ आपो हिषामयो भुवः। ॐ स्थान ऊर्जे ददातन। ॐ ऐरणाय चक्षुषे। ॐ जोवः शिवतमोर्षः। ॐ दशभाजयते अनमौंसतिरिव मातरः। ॐ तस्मा अरङ्गमाव वाह। ॐ यशक्षयाय जिन्वद। ॐ आपो जनयधा जन। अब हाम्रा प्रतिनिधि जो पिताजीहरू हुनुहुन्छ उहाँहरूले पानी समात्नुहुन्छ। त्यसले अब राम्रो गर्नु। जय श्री राम। अब गोमूत्रले ल गायत्री मन्त्र स्मरण गरौँ मन मनमा। गोमूत्रले अभिषेक गर्नु हो सबैले। गोमय ॐ गन्धद्वारं दुरादर्शं नित्यवैढं करेकिणे ईश्वरीं सर्वभूतानां तानुपवे श्रियम्। अभिषेक दुग्ध स्नान। हजुरहरूले नबोलिकन आँखा बन्द गरी अब दुग्ध स्नान गराइदिनु हुनुहुन्छ। हरि ओम आप्याय सवे हरि ओम।
अब आफै यता आफै हात घुमाउँदा आफै हुन्छ। कतो घुम हो? ए बुझेँ मैले। गर न एकछिन त्यो। हो त।
राधे श्याम राधे श्याम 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 राधे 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 कृष्ण राधे कृष्ण कृष्ण कृष्ण